मुक्ति र आफ्नो मुक्तिको निम्ति संघर्ष गर्दै आयो। पछिल्ला दिनमा त्यसले ठुल्ठुला आन्दोलनहरू चलायो, ठुल्ठुला युद्ध चलायो, क्रान्तिका ठुल्ठुला मोर्चा सञ्चालन गरिराखेको छ। योबाट प्राप्त गरेका अधिकारहरू जो थिए यद्यपि भलै ती पूर्ण छैनन्, त्यसका विरुद्ध पनि देशी विदेशी षड्यन्त्र गम्भीर रूपमा अहिले बढिराखेका छन्। राष्ट्रले जहिले पनि आफ्नो स्वाधीनता र मुक्तिको निम्ति संघर्ष गर्यो, तर देशका शासक वर्ग र साम्राज्यवादीहरूले जहिले पनि यो देशमाथि हस्तक्षेप गरिराखे। शासकहरूको आत्मसमर्पणका कारणले गर्दा देश जहिले पनि पराधीन हुने स्थितिबाट मुक्त हुन सकेन। नेपाली जनताले आफ्नो मुक्तिको निम्ति, आफ्नो उन्नति र प्रगतिको निम्ति, आफ्नो अधिकारको निम्ति 7 सालदेखि यता लगातार संघर्ष गर्दै आयो। तर अहिले आउँदा पनि त्यो पूर्ण अधिकार त प्राप्त गरिसकेको छैन, तर प्राप्त गरेका अधिकारमाथि फेरि षड्यन्त्र र हस्तक्षेप सुरु भएका छन्। विविध ढङ्गले यसो हेर्दा यसलाई संश्लेषित रूपमा भन्न सकिन्छ, परिवर्तन नचाहने तत्त्वहरू र यो देशलाई आफ्नो चङ्गुलभित्र राखिरहन चाहने साम्राज्यवादीहरू फेरि पनि हाम्रो देशको उन्नति, प्रगति र स्वाधीनताका मुख्य बाधक तत्त्व छन् भन्ने कुरा दिनको घाम जस्तै छर्लङ्ग छ। आज आम नेपाली जनता यो बोध नगर्ने र नबुझ्ने कोही पनि छैन। यो विशेष स्थितिमा समाजवादी मोर्चा र योसँग आबद्ध राजनीतिक पार्टी र नेतृत्व तहमा एउटा छलफल भयो र अहिले एकपछि अर्को जो स्थिति एकदम जटिल बन्दै गएको छ, यो बेलामा समाजवादी मोर्चाको तर्फबाट एउटा ठुलो बहस, एउटा ठुलो अपिल र एउटा विमर्श, विचारधाराको विमर्श जरुरी छ भन्ने निर्णयमा पुगेर आज यो विचार सभाको आयोजना गरिएको छ।